हजुरहरूलाई अनगिन्ती धन्यवाद गर्छु। हाम्रो अग्रज अग्र प्रकाश र सुशीला म्याडमलाई उहाँ पनि ईश्वरको भरिपूर्ण आशिष। मलाई गरन चङ्गाइ गर्नुमा लिडर म्याडमहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष। सर्वशक्तिमान परमेश्वर पितालाई खरदो खरदो धन्यवाद गर्छु। मेरो शिर झुकाएर नम्र नमस्ते भन्न चाहन्छु। मैले गवाई चाहिँ यहाँ फर्स्ट टाइम भन्न लागेको, दरको आत्मा आएकै छैन, लिडरको आत्मा आइसक्यो। परमात्मा परमेश्वर पितालाई कर कर धन्यवाद गर्छु। मैले ईश्वर चिनेको चाहिँ लकडाउन हुँदाखेरि चिनेको हो। त्यतिखेर मैले पहिल्यै त 2 वर्ष त मलाई चिन्नलाई नै अलि ढिलै भएको थियो। अनि मलाई ग्रहण गर्नुभयो कविता म्याडमलाई, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष, उहाँलाई पनि शिर झुकाएर नम्र नमस्ते भन्न चाहन्छु। अनि त्यसपछि अनि मैले 2 वर्ष जति मैले ईश्वर हुनुहुन्छ भने थाहा छैन, मलाई यस्तो क्रिस्चियन होला जस्तो लाग्थ्यो। त्यतिखेर मलाई आउने जाने गर्थेँ, 2 वर्ष जति लाग्यो। अनि जब म लकडाउनको दिनमा ठुलो बिमारी भयो, के भयो भने मैले कोरोनाको बेलामा भ्याक्सिनको त्यो बुस्टर भन्ने खोप लगाएको थिएँ। त्यतिखेर मलाई के भएको भन्नु न, त्यो 6 महिनामा लाउनु पर्ने त्यो कोरोनाको भ्याक्सिन लाउँदाखेरि मलाई के भएको त्यतिखेर मलाई अनि 3 महिनामा लगाइदिनु भयो रहेछ। मलाई सैतानले त्यसरी, अब मलाई त थाहा थिएन, मलाई त त्यो कति महिना लाउनु पर्छ नि थाहा थिएन, 3 महिना लगाइदिनु भएछ त्यो भ्याक्सिन। अनि त्यसपछि मैले मेरो शरीर त हातखुट्टा पनि सबै पुरै शरीर त पुरै त्यो हातखुट्टामा कहिले सिर्को हान्ने, कहिले टाउकोमा जाने, आगोको ज्वाला जस्तो हुने, अनि शरीर चिसो हुने। 16 दिन जति म ठला परेर बसेँ त्यतिखेर म। अनि त्यसपछि मलाई के भयो भन्नु न, त्यसपछि अब म मर्छु कि के हो। त्यतिखेर मलाई अन्य भाषा प्रार्थना मलाई केही पनि आउने थिएन, ग्रहण मात्र गरेको थिएन, मलाई प्रार्थना अन्य भाषा केही नै आउने थिएन त्यतिखेर मलाई। अनि त्यतिखेर लकडाउन भएपछि त अब त्यति ईश्वर पनि मलाई चिनेको नि थिएन नि त। अब त्यतिखेर मलाई ईश्वर चिन्नको लागि होला त्यति ठुलो हालत आएको होला। अनि त्यसपछि मलाई के भयो भन्नु, 16 दिन जति औषधि हो, म नेपाल हस्पिटल जान्छु, के भयो मलाई औषधि ल्याउँछु खान्छु, सन्चै हुँदैन, आयुर्वेदिक औषधि खान्छु पनि सन्चै हुँदैन। 16 दिन जति थला परे आएकै छैन। परमात्मा परमेश्वर पितालाई करदो खरदो धन्यवाद। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर ताली बजाइदिनु र जोरदारका साथलाई मलाई दुष्ट शैतानले रोकिराखेको छ, यो धेरै वर्ष भयो भनेर गवाई भन्न नदिएको यो शैतानिक आत्मालाई त मसीमा हटिसक्यो। परमात्मा परमेश्वर पितालाई करदो खरदो धन्यवाद गर्छु हाम्रो गुरु मसीह येशूको नाममा। त्यसपछि मैले के भयो, 16 दिन ठला परेपछि मलाई शैतान आत्माले कसरी चलायो मलाई थाहा, मलाई के त्यसपछि मलाई औषधि खाँदा सन्चो नहुने 16 दिनपछि। अनि म बिस्तारामा पल्टेर थला परेको बेलामा हात खुट्टा सबै हड्डी नसा सबै मेरो गलेको थियो, शरीर सबै गलेको थियो, सबै मेरो सबै आगोको ज्वाला जस्तो शरीरमा तातो भएर भलक भलक के आउँथ्यो आउँथ्यो, सिरको हान्थ्यो, अनि खुट्टामा पनि त्यस्तै हुन्थ्यो। अनि राति भएपछि शरीर चिसो हुने जस्तो मान्छे मरेको जस्तो लास हुन्थ्यो। त्यस्तो कस्तो अवस्था पुऱ्याएको थियो शैतानले मलाई, एकदम दुष्ट शैतानले त्यहाँसम्म पुऱ्याएको थियो। अनि त्यसपछि मलाई के भयो भन्नु, त्यसपछि अनि म त अब मर्छु होला के हो यो, म किन अन्य भाषा नि। एक दिन मैले दिउँसो सुतिराखेको बेलामा 17 कलाको 17 कला भन्न आयो। त्यतिखेर मलाई स्वर्गदूत खटाउन पनि आउँथेन। 17 कला 17 कला भन्दाखेरि शैतानिक आत्माले मलाई कसरी अट्याक गर्नु, माथि छाना माथिबाट आएर यति ठुलो सेतो के आएर मेरो शरीरमा प्रवेश गर्यो है। त्यसपछि मलाई फेरि त्यो शैतानी आत्माले कसरी कार्य गर्यो, शरीर फुल्न लाग्यो, हात खुट्टा यति ठुलो मोटो बनाउन लाग्यो। के गर्यो, राति भएपछि मलाई के भन्छ आँखाको जोटीहरू कमजोरी बनाउन थाले, एकदम आँखाको जोटीहरू कमजोर भएर अब मर्ने जस्तो एकदम सबै कुरा याद आउन लागिसक्यो त। त्यही भएर भन्छु बिरामी मान्छेलाई कहिले पनि एक्लै नछोड्नु होला। म त्यतिखेर एक्लै रोगले तर्पेर बसेको बेला शैतान आत्माले आएर मलाई अट्याक गरेको थियो त्यतिखेर। अनि मलाई त्यस्तो भएको थियो। अनि त्यसपछि मलाई के भयो भन्नु, अनि एउटा सुशीला म्याडमको वचन आएको थियो कि त्यहाँको युट्युबमा मरेकालाई पनि 3 दिनमा जीवित पार्नुहुन्छ भनेर यो वचन आएको थियो। ट्याक्कै मैले युट्युबमा मरेको मान्छेलाई त 3 दिनमा जीवित बनाउनुहुन्छ भनेर यो वचन सचमै मलाई जीवित बनाउनु भयो। त्यसमा पनि ईश्वरलाई भरि कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि त्यसपछि फेरि अनि म यहाँ आएँ हाउसिङमा, हाउसिङ खुलेछ कि खुले छैन, अब म त मर्छु जस्तो भइसक्यो भनेर एउटा म्यामलाई भने त्यो शरीर फुलेर अब के गर्ने होला भनेको सोचेको।
तिम्रो शरीर त्यस्तै भएछ, अब मर्छ जस्तै, कस्तो शरीर पुरै अर्कै भइसक्यो त्यो मेरो शरीर फुलेर। अनि म त अनि सोधेँ, अनि हाउसिङ खुलेछ कि खुलेन, त्यो दिनमा त खुलेको रहेछ। अनि ठ्याक्कै म आएँ, त्यो भूत आत्मा कस्तो थियो मेरो, मलाई लानलाई आउनु पनि दिएको थिएन, मलाई त अर्को आत्मा आएकै छैन। अनि त्यसपछि आएर मलाई सबै महिमाहरू भजन सबै गाएर सिद्धि साधेर लास्ट त एउटा आमाले मलाई स्वर्गदूत खटाइदिनु, जाऊ के भयो तिमी यस्तो भयो, म मर्छु जस्तो आमा भएछु, म त बाँच्दैन जस्तो भएछु, म त के गर्ने होला भने। अनि त्यहाँ उहाँले भन्दाखेरि मलाई जाऊ मेरो पनि कहाँ चङ्गाइ गर जाऊ। त्यतिखेर मलाई चङ्गाइ गर्नु पनि आउँथेन, लिडर मेरोमाको चङ्गाइ लिनुपर्छ पनि थाहा थिएन। अनि उहाँले स्वर्गदूत खटाइदिनु भयो, जाऊ चङ्गाइ गर भनेर उहाँले चङ्गाइ गर्नु पठाउनु भयो। अनि मलाई तारा मेडमले चङ्गाइ गरिदिनु भयो। त्यसपछि मेरो त्यो भूत आत्मा निस्केर गयो क्या। त्यसपछि म फुलको ठुम्का जस्तो भएर घरमा गएँ। उहाँलाई भरिपूर्ण आशिष, ईश्वरको भरिपूर्ण आशिष, उहाँले मलाई नयाँ जीवन दिनुभयो। अनि त्यसपछि मलाई के भयो भन्नु, फेरि घरमा जान्थ्यो त फेरि श्रीमानलाई अट्याक गरेछ त्यो भूत आत्माले, दुईवटा भूत आत्माले मेरो श्रीमानलाई अट्याक गर्नुपर्छ। श्रीमानलाई त के मेरो मुटु लग्यो, मेरो मुटु मलाई बचाऊ भन्नुहुन्छ है, उहाँ त संसारिक हुनुहुन्छ। अनि त्यसपछि त मैले जानी नजानी अन्य भाषा बोलेँ छोरीहरूलाई, अनि के हुन्छ अरे अन्य भाषा बोल न, आँखा नखोलै छोरी भनेर उहाँलाई मलाई ईश्वरले त मलाई शक्ति दिएर पठाउनु भएछ। अनि त्यही अन्य भाषा बोल्दा बोल्दा त्यो भूत आत्मा मैले जस्तो बोलेको थिएँ त्यस्तै मैले अन्य भाषा बोल्ने रहेछ, त्यो शैतानिक आत्मा त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि उहाँले मलाई सन्चो भयो भन्नुभयो। अनि त्यसपछि मलाई सपनामा मलाई सुशीला म्याडमको फेरि राति सुत्ने बेलामा कस्तो एउटा पहाड जस्तो समस्या दुष्ट आत्मा खस्ने बेलामा छङ्ग गरेको आवाज आउँछ भन्नुभएको थियो। छङ्ग गरेको आवाज आएको थियो राति सुत्ने बेलामा छङ्ग गरेको आवाज। अनि त्यो भूत आत्मा चाहिँ खसेर 5 बजीतिर बिम्चिँदाखेरि त खरानी भएर नष्ट भएको देखेँ। त्यो पनि दुष्ट आत्मा, दुईवटा भूत आत्मा खसेर नष्ट भएर खरानी भएको पनि देखेँ। त्यो पनि मलाई ईश्वरले झन् त्यसपछि तिमी मेरो सन्तान सधैँ नयाँ यो ईश्वरको महिमामा जाऊ, यो सानो सानो घर हुन्छ ईश्वरको, त्यो ठाउँमा तिमी सधैँ जानुपर्छ है, मेरो सधैँ जानुपर्छ है मेरो सन्तान भनेर मलाई सपनामा दिनुभयो। त्यसपछि मैले ईश्वर चिनेको हो। मेरो पितालाई यो गवाई यति धेरै लामो समयसम्म मलाई भन्नै दिएन, कहिले कान बन्द गर्ने, कहिले बोल्नै नसक्ने बनाउनुहुन्थ्यो। ईश्वरलाई धरिपट्टि यति नै मेरो गवाई त अनेक गिन्ती दिनुभएको छ। आजलाई मैले यति नै भनेको छु। पिता ईश्वरलाई भरिपूर्ण आशिष करोड करोड धन।
छु तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर जहाँ हुनुहुन्छ महिमामा हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो नमस्कार र परमेश्वर पिताको भलिपूर्ण आशिष। र मलाई सुसमाचार सुनाउनु भयो मेरो दिदीलाई पनि ईश्वरको भलिपूर्ण आशिष। र यहाँ जति पनि लिडरजन, अगुवाजन, सर हजुर, म्याडम हजुरलाई मेरो नमस्कार र परमेश्वर पिताको भलिपूर्ण आशिष। र मलाई हरेक पाइलामा मलाई गरन के अरे वचनद्वारा उत्साहित बनाउनुहुन्छ हाम्रो विष्णु म्याडम, उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष र धन्यवाद गर्छु। मेरो महानकारी परमात्मा परमेश्वर पिता, मेरो गवाई भन्नु पर्दा त जीवनै गवाई हो, परमेश्वरलाई चिन्ने नै गवाई हो। हिजोको दिनमा घरमा कति अशान्ति थियो, आज परमेश्वरले यति शान्ति दिनुभएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा म पनि यति बिमार हुन्थेँ, यति बिमार हुन्थेँ, कुन छ ठुलो हस्पिटल भनेर हिँड्नु पर्थ्यो। आज जुन दिन परमेश्वरलाई चिने त्यही दिनदेखि नै आज मैले 2 वर्षको दिन भयो मैले औषधि खानु परेको छैन। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज चुहिने झोला टालिदिनु भयो, अशान्तिलाई शान्ति दिनुभयो। परमेश्वर पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर भनेर चिने हिँडेको त थिएँ, तर 8 वर्ष भएको थियो, तर मैले उद्धार पाएको थिइनँ। रुँदै रुँदै यो हाउसिङमा आएँ, पाइला टेकेँ, जाँदा म हाँस्दै हाँस्दै गएँ। आज 2 वर्षको दिन भयो मैले औषधि खानु परेको नि छैन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो दाईको गवाई भन्नुपर्दा मैले दाईलाई यहीँ हाउसिङै ल्याएको थियो। मेरो दाईलाई प्रेसरले हानेर प्यारालाइज भएको थियो, तर पनि जुन दिन परमेश्वर भनेर गरनचङ्गै गरिदिनु भयो विष्णु म्याडमलाई फेरि पनि ईश्वरको भलिपूर्ण आशिष। र मेरो दाईलाई पनि यति राम्रो भएको थियो, यति राम्रो भएको थियो, तर अहिले के त उहाँ परमेश्वर फेरि आउन छोड्नुभयो। अहिले फेरि त्यो हालत आएकै छैन पिता। के कारणले हो ईश्वर जानुहुन्छ। हिजो हस्पिटल जानुभयो, हस्पिटल जाँदाखेरि छाती दुखो भनेर जानुभएको, अनि डक्टरले त्यो डक्टरको आत्मा त्यो दुष्ट शैतान बोलेको उहाँलाई हार्ट एट्याकको लक्षण भनेर पिता हजुर जान्नुहुन्छ। तपाईँले पहिला त नयाँ जीवन दिनुभयो पिता, यो मेरो दाइलाई अझै पनि हजुरले दिइसक्नुभयो पिता, यो नराम्रो खराबी चिज बोलेकै भनेर मैले आदर सम्मान छुट्याएँ, तर पनि उहाँको के कुरा घटी कमी भयो ईश्वर जान्नुहुन्छ। मैले भने कि वचनमा कप्तानको नोकरलाई कप्तानको विश्वासले ठिक हुन्छ भने पिता, मेरो दाइलाई पनि मेरो विश्वासले ठिक बनाइसक्नुभयो पिता। मैले करोडौँको भिडमा गएर मलाई गवाई भन्छु पिता भनेर मैले भनेको थिएँ कि त मेरो दाइलाई आज यहाँ महिमामा आउँछु भनेको त फेरि चाप हो पिता, यो रोगबाट आएको है, यो त हजुरले यसो मसीमा हटाइसक्नुभयो भनेर मागेको थिएँ। त्यो आज मेरो परमेश्वर पिताले, परमेश्वरले हस्पिटल त नजाऊ भन्नुभएको छैन, तर स्वर्गदूत खडा गरेर काठमाडौँ जाँदै हुनुहुन्छ। हरेक परमेश्वरका पवित्र सन्तानहरूले मागिदिनुहोस् कि मेरो दाइलाई काठमाडौँमा नि एकदम राम्रो रिपोर्ट ल्याएर परमेश्वर पिता आगामी हप्ता यसै ठाउँमा आएर फेरि पनि मेरो दाइलाई ठिक भइसक्यो भनेर गवाई परमेश्वर पिताले दिइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त अनगिन्ती दिनुभएको छ पिता। मेरो घर उता राजचौक तर देउराली फेदीबाट आउँछु म, यहाँ हाउसिङमा जुड्छु है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज गवाई पाइलै पछि गवाई दिनुभएको छ। मेरो सर हजुर विदेश हुनुहुन्थ्यो, त्यस्तै निन्दा गर्नुहुन्थ्यो के त आज परमेश्वरले हामीले चिन्नुभन्दा पनि परमेश्वरले चुन्नु पर्दो रहेछ। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँ पनि विदेशको ठाउँमा भएर काम नपाएर तलब भने जस्तो तलब नपाएर यहीँबाट गरङ चङ्गाइ गरिदिनु भयो हाम्रो विष्णु म्याडमले। अनि त्यही दिनदेखि नै उहाँ ड्युटी जाने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभयो। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यति विश्वासी हुनुहुन्छ कि उहाँले आज मेरो तलब बढ्यो भन्नुहुन्छ कि पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर कति महान हुनुहुन्छ। माग मेरो सन्तान तिमी पाउनेछौ, खोज तिमी भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति हजारौँ ढोका खोल्छु भन्नुभएको छ नि। मागे हरेक चिज पाइन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरा नानीहरूमा नि पढाइमा परमेश्वरले यति उच्च स्थानमा राख्नुभएको छ। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो परमेश्वर कति महान हुनुहुन्थ्यो। हिजोको दिनमा कति झै झगडा हुन्थ्यो, मेरो सर हजुरले मलाई डिभोर्स गर्छु भन्नुहुन्थ्यो। आज त परमेश्वरले के त त्यो नराम्रो चिजहरूलाई हटाएर आज यस्तो प्रेमको आत्मा हालिदिनु भएको छ कि परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज यति हाँसी खुसी दिनुभएको छ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो गवाई यति नै, मेरो गवाईले हरेकलाई फलभन्दा आशिष र परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यहाँ लिड गर्ने म्याडम हजुरलाई पनि मेरो शिर झुकाएर नम्र नमस्कार र परमेश्वर पिताको भलिपूर्ण आशिष ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतका तिनै लोकका सृष्टिकर्ता महान अनुकारी परम प्रधान ईश्वर पितालाई म अन्तर आत्मादेखि करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। त्यसै गरी सचमा परमेश्वर हुनुहुन्छ भनेर जति पनि यो हाम्रो परमेश्वरको मन्दिरभित्र जति पनि आउनुभएको छ परमेश्वरको आत्मिक सन्तानलाई म सीता गुरुङको तर्फबाट सबैलाई नमस्कार नमन गर्दछु। मेरो गवाई भन्नुपर्दा म पहिला सांसारिकमा हुँदा मेरो जिउमा एकदम एलर्जी भएर चिलाएर रातै हुन्थ्यो। जुनदेखि परमेश्वरको सन्तान भयो त्यसै दिनदेखि मेरो एलर्जी सन्चो भएर अहिले म एकदम भला र चङ्गा भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। त्यसै गरी परमेश्वर पिता, म सांसारिकमा हुँदा मेरो घरमा एकदम दुःख कष्ट समस्या थियो। मेरो बुढाले कुनै पनि व्यवसायमा हात हाल्दाखेरि कतै पनि जता गर्दा पनि नहुने, घरमा एकदम समस्या दुःख थियो। जसरी परमेश्वरको सन्तान भयो त्यस दिनदेखि बल्ल मेरो आस्ते आस्ते सुधार हुँदै आयो। अहिले म यति दुःखमा थियो, मैले मेरो छोरालाई गल्फ कन्ट्रीमा पठाउन पनि सक्ने थिएन, अवस्था थिएन। तर मलाई परमेश्वरले एकदम उच्च स्थानमा राखेर आज मेरो ठुलो छोरा, मैले मेरो छोराको गवाई त पहिला नै दिएको हो। मेरो छोरा अहिले युकेमा छ, एकदम वर्किङ भिसामा, राम्रो काम पनि राम्रो, सेलरी नि राम्रो छ। यो सबै परमेश्वरको योजना हो। यसमा नि पितालाई करोड करोड धन्यवाद। त्यसै गरी मेरो कान्छा छोरा एकदम साथीहरूको सङ्गतले बिग्रिसकेको थियो, एकदम साथीहरूलाई बोलाउने भनेको नमान्ने, घमण्डी रिस देखाउँथ्यो। यो सबै दुष्ट शैतानको कारणले होला। तर आज मैले परमेश्वरसँग माग्दै जाँदा आज मेरो छोरा साथीहरूबाट एकदम टाढा भएर अहिले घरमा एक्लै बस्ने, गेम खेलेर कुनै साथीलाई पनि बोलाउन एकदम शान्त दिमागले बसेको छ। यो सबै परमेश्वरको योजना। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। त्यस्तै गरी मैले मेरो कान्छो छोराको लागि बाहिर प्रोसेस गरेको थियो, मैले परमेश्वरसँग मागिरहेको थियो, सुशीला म्याडमसँग मैले हक पनि छुट्याएर दिएँ। अनि मैले त्यस्तै माग्दा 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 आज मेरो अब परमेश्वरको योजना होला, मेरो कान्छो छोराको त काम भएन, अहिले ऊ मैसँगै छ। तर मैले सोच्दै नसोचेको मेरो बुढाको उमेर पनि धेरै भइसकेको थियो, तर आज अचानक परमेश्वरको स्वर्गराजदूत खडा गरेर होला, मैले एउटा सानो व्यवसाय गर्थ्यो जहाँ मैले खाजा पसल थियो, त्यहाँ एउटा भाइले यसै खाजा खान आउँदा दिदी म त वर्किङ भिसामा जापान जाँदैछ भन्यो। त्यो भाइसँग बोलीचाली गर्दै भाइ तपाईँ गयो भने मेरो बुढालाई पनि बोलाउनु न है भनेर यतिकै बोल्दा पनि हेर्नु त कति चमत्कार, त्यो भाइले गएर पनि मलाई फोनमा कन्ट्याक्ट गरेर आज मेरो बुढा सोच्दै नसोचेको मान्छेलाई जापानमा भिसा लागेर पनि अहिले पुगेको एक महिना भयो, काममा पनि काम लागेर पनि काम गर्ने योग्य परमेश्वरले गरिसक्नुभयो। हे ईश्वर हजुर यति महान हुनुहुन्छ, हे पिता हजुरको यस महिमालाई म कहिले पनि बिर्सिने छैन। त्यसै गरी हजुरहरू पनि कति पनि मन ढकमक नगरिकन आउनुहोस्, माग्नुहोस्, परमेश्वरले एक दिन न एक दिन अवश्य पुरा गर्नुहुन्छ। म परमेश्वरमा जुटेको त भयो होला 8-9 वर्ष, तर मैले त्यति मन दिने थिएन। बिचमा मैले राम्रोसँग मन नदिएर होला मैले व्यवसाय गर्दा अलि व्यापारमा पनि अलिकति ऋणहरू लागेको थियो। त्यो ऋण पनि आज मेरो परमेश्वरले तिर्ने योग्य सामर्थ्य अवश्य गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। आज मैले सोचेको थिइनँ, हिजोको दिनमा मैले भरेकै काम भोलिकै काम भन्ने आज मेरो छोरा युकेमा पुगेको छ, बुढा जापानमा पुगेको छ। हेर्नुहोस् त परमेश्वरको कति चमत्कार। यसैले हजुरहरू पनि एकदम निर्धक्क भएर परमेश्वरसँग माग्नु, हजुरहरूलाई पनि अवश्य दिनुहुन्छ। त्यसै गरी परमेश्वरलाई एकदम अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्छु। जसरी परमेश्वरले वचनमा भन्नुभएको छ, हे थाकेका र बोझले दबेका ह, म कहाँ आऊ, म तिम्रो गरुङको जुवा छोडेर हलुङको जुवा लिएर जाऊ भने सचमा सच परमेश्वरको मन्दिरमा आउँदाखेरि कति आनन्द हुन्छ, आफ्नो दुःख कष्ट बिसाउने कति मन्दिर पाएको छ। आज हाम्रो सर हजुर म्याडम हजुर जहाँ भए पनि एकदम अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्छु। आज कति आनन्द दिनुभएको छ आज होइन, यो विश्वभरि जतातता आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन। हे पिता जहाँ पनि हजुरको महिमा भइरहेको छ, सबैको मनको चाहत हजुरले पुऱ्याइसक्नुभयो। हिँड्न नसक्नेलाई हिँड्न सक्ने, बोल्न नसक्नेलाई बोल्न सक्ने हजुरले गराइसक्नुभयो। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। सचमै आज हामी यसो गाडीमा चढेर हिँड्दा परमेश्वरको सन्तान देख्दा आफ्नै घरको परिवार भेटे जस्तै हुन्छ। हेर्नुहोस् त परमेश्वरको कति उस हाउसिङको गाडीमा चढ्यो भने सबै आफ्नै घरको परिवार, यता हेरे पनि आफ्नै दिदीबहिनी, उता हेरे पनि आफ्नो दाजुभाइ। हेर्नु त कति आनन्द दिनुभएको छ। हिजोको दिनमा सानो दुःख कष्ट आउँदा आत्तिन्थ्यो, म के गर्ने कसो गरौँ कसलाई भनौँ हुन्थ्यो। तर आज जति ठुलो समस्या आए पनि हे पिता हजुरकै हातमा सुम्पेको छु भन्छ, ढुक्क आनन्द, निन्द्रा पनि कति आनन्द आउँछ। त्यो समस्या केही होइन, यो परमेश्वर त्यो दुष्ट शैतानले ल्याएको हालत केही होइन, कति आनन्द कति आनन्द। त्यसैले हे ईश्वर पिता एकदम हजुरलाई अन्तरात्मादेखि करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वरलाई एकचोटि ताली दिएर हजुरले सबैले सम्मान गर्नुहोला। यसमा पनि पितालाई त्यस्तै गरी आज मलाई यति आशिष दिनुभएको छ, यति भनेर पनि साध्य छैन। त्यसैले हजुरहरू पनि चिन्ता नगर्नु, आउनुहोस्। त्यस्तै गरी मेरो श्रीमानले त विश्वास गर्नुहुन्न, अरूको कुरा सुनेर जान पाउन्न त भन्छ, तर हे ईश्वर म आउँछु, कुनै पनि दुष्टले मलाई रोक्न सक्दैन भनेर म बेला बेलामा आउँछु। सधैँ त जुट्न पाउन्न, जुट्न नपाए पनि म हजुरको घरमै भए नि हजुरलाई सम्झिन्छु। त्यसै गरी हजुरको मन्दिरमा आएर मैले जसरी मेरो बुढा र ठुलो छोराको गवाई दिएँ, त्यसै गरी पिता परमेश्वरले एक दिन मेरो कान्छा छोरालाई पनि ठुलो गवाई दिनेछ। यहीँ आएर मैले गवाई भन्ने परमेश्वरले अवश्य गर्नुहुन्छ भन्दै हजुरहरूको माझबाट म बिदा लिन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। त्यसै गरी आज यसै शाखा सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि समस्त होल फ्यामिलीमा मेरो शिर झुकाई उच्च सम्मान गर्दछु येशू मसीहको नाउँमा। त्यसै गरी आज परमेश्वरले आज यस ठाउँमा जुटाउनु भयो। आज मेरो तर्फबाट आज एकदम हातमा हात काँधमा काँध मिलाएर सर हजुर म्याम हजुरलाई सहायता गर्दै आउने अगुवा लिडरहरूमा र आज वाद्य वादम सर हजुरहरूमा, क्यामेरा पर्सन सर हजुरहरूमा, सबै लिडरहरूमा मेरो शिर झुकाई उच्च सम्मान गर्छु एक मुष्टमा। र आज यसमा सत्य र जीवन छ भनेर ईश्वरको पाइलालाई पछ्याउँदै आउनुहुने सम्पूर्ण ईश्वरको पवित्र आत्माबाट जन्मिनुभएका परमेश्वरका पवित्र सन्तानहरूप्रति पनि मेरो शिर झुकाई उच्च सम्मान गर्दछु येशू मसीहको नाउँमा। आज मेरो नाम गीता विश्वकर्मा, मेरो घर स्याङ्जा चापाकोट नगरपालिका 4 पर्छ। आज हाल मेरो बसाइ बुटोलमा 7 वर्ष भयो। म बुटोल शाखामा जोड्थेँ, त्यो शाखामा पनि आज यस शाखाको तर्फबाट सर मन सर हजुर र सम्पूर्ण त्यो शाखालाई पनि यस शाखाको तर्फबाट म शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी आज महिमाको दिन, सबातको शनिबारको दिन, विश्रामको दिन, परमेश्वरमा हामी आशिष माग्न आएको दिन, सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख देश स्वदेश विदेशमा जहाँ रहनु भएको छ उहाँहरूप्रति पनि मेरो उच्च सम्मान गर्न चाहन्छु येशू मसीहको नाउँमा। ल परमेश्वर पिता, आज मैले 2076 सालमा मैले ईश्वरले मलाई चुन्नु भएको थियो। आज म 6 वर्षको छोरी भएको छु। तर मैले यो राज्यमा आउनको लागि धेरै कोसिस गरेँ, तर मेरो योजनाले भएन पिता। आज तपाईँको योजना रहेछ, यस राज्यमा जुटाउनु भयो, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, जसको कारणले आज मैले ईश्वरीय सत्य मार्ग खोज्दै हिँडेको थिएँ। मेरो सर हजुर सधैँ बिमार हुनुहुन्थ्यो, विदेशमा इन्डियामा गए जहाँ पनि टाउको दुख्यो भन्ने, चक्कर आयो भन्ने, ढलिहाल्ने, टाउकै फुटेको थियो। त म आज मेरो कुनै पनि उपाय भएन, देवी देवता लामा धामी जुन पनि मेरो भकलहरूले संसारमा भएका त्यो तत्त्वहरूले कामै लागेन। जुन दिन मैले ईश्वरको राज्यमा पिताले चुनेर ल्याउनु भयो, त्यो दिन मैले रोमी 10:9 अङ्गीकार गरेर येशूलाई मेरो प्रभु हुनुहुन्छ भनेर मैले चङ्गाई पाइसकेँ पिता। मेरो सर हजुर ठिक भइसक्नुभयो भनेर मैले त्यो चङ्गाई लिएर गएको दिनदेखि आज मेरो सर हजुरलाई त्यो ढल्ने व्यथा, टाउको दुख्ने व्यथा आएकै छैन। पिताले यति सुरक्षा, यति भलचङ्गा राख्नु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज एकदम कलहको जीवन, कलहको परिवार थियो, सधैँको दिनमा रोएर फाँसी लाउन नाम्लो डोरी बोकेर हिँडेको शरीर थियो। पिता परमेश्वर आज यति बदलेर देखाउँछु तिमीलाई, जहाँ टेक्छौ त्यहाँ तिम्रो हुनेछ, जहाँ तिमी हुन्छौ त्यहाँ तिम्रो लागि मैले गरिसकेको छु भनेर तिम्रो साथमा म छु, नडराऊ, निरुत्साहित नहौ, ह्यापको साथमा बोला सन्तान भनेर पिताले यो आत्मा, यो शक्ति, यो सामर्थ्य आज दिनुभएको छ। परमेश्वर पिता हजुर महान हुनुहुन्छ, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। पिता आज यो राज्यमा आउन पाउँदा म अत्यन्त खुसी, एकदम ह्यापको साथमा मेरो आत्मा, मेरो मुखलाई सही अङ्गीकार गरेर परमेश्वर पिता आफै बोल्नुहुन्छ। मेरो शरीरको जिम्मा परमेश्वरको दाहिने धार्मिकताको बाहुलीमा सुम्पेको छु पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आज कति गवाई छन्, अनगिन्ती गवाई छन्। 6 वर्षको अन्तरालमा पिताले सबै समस्या बारम्बार मलाई झेलेका समस्यालाई आज मैले 6 वर्ष पुग्दा पनि त्यो समस्यालाई भेटाएको छैन पिता। तिमीले खोजेरै नभेटाउने ठाउँमा तिम्रो समस्यालाई फ्याँक्ने छु भन्नुभएको थियो।
सचमा परमेश्वर झुटा हुनुहुँदो रहेनछ, फ्याँकेरै देखाउनु भयो पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले यति ज्ञानी संस्कारी बाबु नानी दिनुभएको छ। आज पोहोर जेठको 10 गते ब्रिटिश लाउरेको टेलिङमा बाबु बसेको छ पिता, त्यो तपाईँको जिम्मामा छ परमेश्वर। आज 2082 साल 1 महिना परमेश्वर आज 3 गतेको दिन शनिबारको दिन बाबुलाई म लगायत पिताले जुटाउनु भएको छ यस राज्यमा। आज 5 गतेको दिनमा बाबुको सेलेक्सन छ पिता। भर्तीमा पिताले टप लेभलमा ल्याइसक्नुभयो पिता, भइसक्यो तपाईँको द्वारा बाबुको नाम पास भइसक्यो पिता। यो गवाई लिएर फेरि पनि अझै उच्च गरेर यो राज्यमा आएर गवाई पस्किने योजना परमेश्वरले गरिसक्नुभयो पिता। फिजिकल, मेडिकल, डकुमेन्ट सबै कुरामा पिता परमेश्वर तपाईँको छोराको पास भइसक्यो। ईश्वर तपाईँ झुटो हुनुहुन्न, तपाईँले मेरो मुखलाई बोलेर, तपाईँले यो मुखलाई अङ्गीकार गरेर बोलेको यो वचन त सत्य छ नि। मैले बोलेको कुरा असत्य होला, मागेको कुरा गलत होला, परमेश्वरले बोल्नु भएको वचन सत्य छ, परमेश्वरको द्वारा पास भइसक्यो पिता। आज मेरो परिवारलाई बदल्ने पिताले त्यति एउटा काम गर्न सक्नुहुन्न र गरिसक्नुभयो। आज यो विश्वास जुन दिन मैले परमेश्वरको राज्यमा जुटे त्यो दिनदेखि मेरो संसारिक काम मैले त्यागेको हो हैन। जसरी पिताले मलाई सिकाउनु भएको छ पिता, मनुष्य हुँ, कुनै कुरामा अन्जानमा गल्ती भएको छ होला, त्यसमा पिताले मलाई क्षमा गरिसक्नु भएको छ येशू मसीहको नाउँमा। त पिता धन्यवाद, आज यो ठाउँमा यति बोल्ने अवसरहरू मिलाउनु भयो। गवाई त जीवनमा गवाई नै गवाई छ पिता, फेरि पनि हजुरको राज्यमा ल्याउन नल्याउन त हजुरको इच्छा योजनाको कुरा हो। आजको यो गवाई सम्पूर्ण विश्वासीजन पिताको छोराछोरीलाई दबाई आशिष भइसकेर तपाईँहरूले दिएका गवाईले मेरो जीवनमा, सर हजुरको जीवनमा, बाबुको जीवनमा दबाई र आशिष मिलिसक्यो भन्दै तपाईँहरूको र ईश्वर पिताको माझबाट म बिदा हुन चाहन्छु। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र आजको सञ्चालक म्याम हजुरलाई पनि मेरो शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु येशू मसीहको नाउँमा। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा।